नमस्ते, राधे राधे। आज म तपाईहरुलाई महिला दिदीबहिनीहरूले सिन्दुर लगाउँदा ध्यान दिनुपर्ने केही कुराहरू लिएर आएको छु। सिन्दुर लगाउँदा हामीले विचार पुर्याउनु पर्ने केही त्यस्ता टिप्सहरू छन्। तपाईले कहिले पनि नुहाउन साथ सिन्दुर नलगाउनु, चिसो कपालमा सिन्दुर नलगाउनु, दक्षिण फर्केर सिन्दुर नलगाउनु र तपाईले खुल्ला कपालमा पनि सिन्दुर नलगाउनु। सिन्दुर जहिले पनि नाकबाट सोझो माथि कपालको बिच भागमा लगाउनुहोस् र सिन्दुर लगाइसकेपछि तपाईले बाङ्गो सिन्दुर लगाउने, यो फेसनमा आएको छ नि यता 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 बाङ्गो बाङ्गो सिन्दुर लगाउने, हो यस्तो कदापि नगर्नुहोस्। र सिन्दुर लगाइसकेपछि तपाईले छोप्ने काम पनि नगर्नुहोस्। सिन्दुर यसरी बाङ्गा टेढा मेढा लगाउनु भयो भने चाहिँ तपाईको श्रीमानको भाग्यमा खराब समय चल्न थाल्छ, भाग्यमा खराब आउँछ, खराबपन आउँछ। त्यस कारणले गर्दा हजुरले टेढामेढा सिन्दुर पनि नलगाउनुहोस् र सिन्दुर लगाउँदा जहिले पनि चोखो पवित्र भएको बेलामा, तपाईँ पिरियडको समयमा सिन्दुर त्यसै पवित्र चिज हो, त्यस कारणले गर्दा तपाईँले पिरियडको टाइममा पनि सिन्दुर नलगाउनुहोस्। र तपाईँले सिन्दुर प्रायःजसो आइतबार, सोमबार अथवा शुक्रबार यो तीन बारमा चाहिँ सिन्दुर लगाउन नछुटाउनु होला। र सिन्दुर जहिले सोझो लगाउनुहोस् र सिन्दुर लगाउँदा अगाडिबाट भर्ने होइन कि पछाडिबाट हात लिएर आउने अनि मात्र भर्ने, यसो गर्नु होला। र तपाईँले सिन्दुर जहिले लगाउँदा चाहिँ फर्स्टमा माता गौरीलाई चढाउनुहोस् र त्यो सिन्दुर लगाउनुहोस्। यसले तपाईँलाई एकदमै भाग्यमा बल प्राप्ति र अखण्ड सौभाग्यवती बनाउँदछ।